नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र राशिफलकै क्रममा छु र आज तपाईको पालो आएको छ कुम्भ राशिको। त आदरणीय दर्शक पनि मेरा प्यारा प्यारा कुम्भ राशिका भक्त महानुभावहरू भन्न पनि चाहे किनकि तपाईहरूले गर्दा नै आज म यो अवस्थामा छु र आज म घरभन्दा बाहिर कतै साइडमा बसेर मैले कहीँ बाहिरको नेचुरली सिन पनि लिइरहेको छु, किनकि म यस्तै अवस्थामा छु, कपडा पनि कतिलाई लागेको छैन, तर पनि तपाईँहरूको लागि भनेर विशेष अवस्थामा जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा तपाईँलाई आज म यो भिडियो सुटिङ गरिरहेको छु। र विशेष गरेर आज तपाईँलाई मैले यो मङ्गल ग्रहको गोचरीय, किनकि आज म तपाईँलाई मङ्गल ग्रहको गोचरीको सिरियलमा छु र यो 1.5 महिनाको जुन मङ्गलको ग्रह गोचर छ जुन भदौ 2 गतेबाट सुरु भइसकेको छ, किनकि म यो तपाईँको कुम्भ राशिको कुन स्थानमा पर्नेछन् त भन्दा अष्टम स्थानमा तपाईँको मङ्गल गोचर भ्रमण गरिरहेका छन्, किनकि कन्या राशिमा विराजमान छन् अहिले। यो 1.5 महिना भदौ 2 गतेबाट असौजको 18 गतेसम्म मङ्गल देवता तपाईँको कन्या राशिमा भ्रमण गर्दै गर्दा तपाईँको राशि लग्नबाट अष्टम स्थानमा मङ्गल हुने हुँदाखेरि तपाईँलाई के के कुरामा तपाईँलाई प्रभाव पर्नेछ, कुन कुन कुरामा तपाईँ सावधानी अपनाउनु पर्ने हुन्छ तपाईँले, र कुन कुन कुरामा तपाईँलाई फाइदा पनि हुने गर्दछ र मङ्गलका अशुभ प्रभावलाई कसरी कम गर्ने, यस्ता कुराको तपाईँलाई मैले विशेष आज म विशेष जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म कतै पनि नकाटिकन हेर्नुहोला, किनकि हजुरहरूको लागि भनेर विशेष यस्ता अवस्थामा पनि तपाईँलाई म यो भिडियो तयार गरेको छु। त दर्शकवृन्द, ढिला नगरिकन म सुरु गर्न गएँ। तपाईँको यो 1.5 महिनाको अवधि जो भदौको पुरा महिना र असौजको पनि 18 गतेसम्म तपाईँलाई यो मङ्गलको प्रभावबाट तपाईँलाई के कस्तो प्रभाव हुनेछ। यदि तपाईँको जन्म कुण्डलीमा यदि मङ्गल देवता, किनकि जुन मङ्गल देवता नै भन्न चाहेँ म, किनकि मङ्गल देवता नै हुनुहुन्छ र ग्रहका पनि पुरा 9 ग्रहका सेनापति भगवानको शिवांश हो यो मङ्गलको अवतार हुनेको शिवांश, शिवको अंशबाट नै मङ्गल उत्पत्ति भएको छ र भूमिपुत्र भनिन्छ यसलाई, अङ्गारक पनि भनिन्छ, किनकि भूमिजा पनि भनिन्छ। भौम भनिएको यो मङ्गल भूमिपुत्र भएको कारणले गर्दा मङ्गललाई भौम भनिएको छ र यो मङ्गलबारको अधिपति पनि हो। र तपाईँलाई कुम्भ राशिको जातक जातिकाहरूको लागि मङ्गल देवता दशम स्थानको मालिक र तृतीय स्थानको मालिक भएर एउटा केन्द्रको र एउटा मिहिनेतको घरको स्वामी भएर तपाईँको लग्नेशको तपाईँ एउटा सम भएको कारणले गर्दा लग्नेशको त्यति खासै मित्र नभएर शत्रु भएको हुँदा यहाँ पनि तपाईँको तटस्थ मङ्गल रहने गर्दछ।
अहिले त घाम आयो, अहिले त घाम आयो।
तर पनि तटस्थ भए तापनि किनकि केही न केही प्रभाव तपाईँलाई अवश्य पनि मङ्गलको प्रभाव तपाईँलाई पर्नेछ र अष्टम स्थानमा मङ्गलले भ्रमण गर्दै गर्दा तपाईँलाई एउटा अष्टमाङ्गलिक योगको पनि यहाँ निर्माण भइरहेको छ। र साथसाथमा यदि कुण्डलीमा तपाईँको मङ्गल अत्यन्तै सौकर्य उच्च अवस्थामा अथवा केन्द्र त्रिकोण 3, 6, 10, 11 यति स्थानमा तपाईँको मङ्गल कुण्डलीमा छ भने त यो गोचरले तपाईँलाई मालामाल बनाउनेछ, राजयोगको तपाईँलाई फल पाउनुहुनेछ। तर यदि कुण्डलीमा तपाईँको नर्मल अवस्थामा छ अथवा कुनै अशुभ अवस्थामा छ भने पनि तपाईँलाई मैले उपाय पनि बताउनेछु, अवश्य पनि जहाँ समस्या छ त्यहीँ समाधान पनि खडा हुन्छ। र साथसाथमा यो अष्टम स्थान भनेको तपाईँको एउटा गुप्त मार्ग कालपुरुषको, किनकि कतिपय कालपुरुष भन्दाखेरि पुरुषको मात्र राशि हुन्छ र महिलाको हुन्न र पनि भनेर मलाई कतिपय भक्त दर्शकहरूले मलाई कमेन्ट पनि गर्नुभएको थियो। तर तपाईँले यो कुरा बुझ्नु होला कि कालपुरुष भनेको हाम्रो ज्योतिषीय भाषामा एउटा समय चक्र, काल चक्रको एउटा त्यसलाई पुरुष मानिएको छ, काल पुरुष भनिएको छ। जुन समय चक्र छ त्यसको गणना अनुसार तपाईँको एउटा लग्न मेष लग्न हुन्छ हमेसा, र मेष लग्नको लग्न कुण्डलीबाट अष्टम स्थान एउटा तपाईँको गुदा स्थान, एउटा दुर्गन्ध स्थान र गोपनीय स्थान र त्यहाँबाट जुन निष्कासन हुने एउटा गुप्त रहस्यमय स्थान, आध्यात्मिक स्थान पनि भएको कारणले गर्दा र वैदेशिक यात्राहरू, अनेक किसिमको यात्रा, अडचन, विघ्न, बाधा, तपाईँको आयु स्थान, मारक स्थान पनि भएको कारणले गर्दा यहाँबाट तपाईँलाई मङ्गलले अलिकति चोटपटक, सामान हराउने, चोरी हुने, दुष्टको षड्यन्त्र, कुनै बन्धु बान्धवहरूद्वारा या कुनै न कुनै माध्यमद्वारा तपाईँलाई केही न केही यहाँ सङ्घर्षको यहाँ योग रहन सक्नेछ। किनकि तृतीय स्थानको स्वामी भएर र दशम कर्म स्थानको स्वामी भएर अष्टममा गइरहेका छन्। यो 1.5 महिनाको समयमा तपाईँ अत्यन्तै सावधान भएर कदम कदममा तपाईँले सावधानी भएर पाइला पाइला चाल्नुपर्नेछ, किनकि आजको युगमा अत्यन्तै स्वार्थी जमाना चलेको छ र तपाईँ कदम कदममा तपाईँले होस पुर्याउनु पर्नेछ। मङ्गल त्यसै पनि एउटा झगडाहरू, खुङ्खार, एउटा स्वाभिमानी ग्रह भएको नेता एउटा तपाईँको स्वाभिमानी, किनकि नवग्रहमा मङ्गलको सेनापतिको पद प्राप्त भएको छ मङ्गल ग्रहलाई। र तपाईँभित्र पनि कुनैबाट नझुक्ने खालको एउटा मन, स्वाभिमानी गुण, नेतृत्वपन र एउटा कुनै राजकीय खालको तपाईँको एउटा लग्जरी जीवन जिउने खालको कसै नझुकेर शिर नझुकाएर बरु शिर कटाउन राजी हुन सक्ने तर शिर झुकाउन नसक्ने अवस्था हुनसक्छ। र बढी अति स्वाभिमानी, अति आत्मविश्वासी हुँदाखेरि पनि कहिलेकाहीँ कतै न कतै केही न केही थोरै नोक्सान हुनसक्छ। र अष्टम मङ्गलले पत्नीको आयुमा अथवा यदि श्रीमती हुनुहुन्छ, महिला तपाईँ महिलाको हेरिरहनु भएको छ भने तपाईँको कुण्डलीमा यदि विवाहित हुनुहुन्छ भने अवश्य पनि श्रीमानको आयुमा थोरै यहाँ धक्का चोटपटक लाग्न सक्छ, श्रीमानलाई एक्सिडेन्ट दुर्घटना केही पर्न सक्छ या उहाँलाई पाइल्सको बिमारी या कुनै न कुनै रक्त विकारको समस्या, ब्लड प्रेसर लो अथवा हाई हुन सक्ने या कसैसँग झगडा फसाद पर्न सक्ने, मित्र मण्डली दाजुभाइ बन्धुबान्धवबाट या पत्नीबाट श्रीमान श्रीमतीबाट केही न केही समस्या दाम्पत्य घरेलु जीवनमा अत्यन्तै ठुला समस्याहरू यहाँ आइदिन सक्छन्। तर यदि पुरुष हुनुहुन्छ भने अवश्य पनि महिला वर्गबाट, श्रीमतीबाट या ससुराली पक्षबाट या श्रीमतीको स्वास्थ्यमा तपाईँलाई केही न केही समस्या यहाँ अवश्य पनि हुनेछ। यसका लागि तपाईँले मङ्गलको स्तुति आराधना ओम अम अङ्गारकाय नमः भनेर मङ्गलको जप गर्न सक्नुहुनेछ। मङ्गलका ग्रह तपाईँले मसुरो, रातो वस्त्र, कुनै चक्कु दान गर्न सक्नुहुनेछ अथवा मङ्गलको अनुष्ठान या मङ्गल ग्रहको शान्ति तपाईँले घरमा कुनै ग्रह शान्ति पनि तपाईँले हवन पनि लगाउन सक्नुहुनेछ। र विशेष गरेर तपाईँले भगवान् कार्तिकेयको पूजा आराधना स्तुति गर्नुहुन्छ भने अवश्य पनि भगवान् शिवजीको तपाईँले पूजा गर्नुहुन्छ, भूमिको पूजा गर्नुहुन्छ भने अवश्य पनि तपाईँले मङ्गलको यो कुप्रभावबाट केही न केही बच्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले हरेक मङ्गलबार, मङ्गलबारकै अधिपति मङ्गल भएको कारणले गर्दा हरेक मङ्गलबार तपाईँले हनुमान चालिसा पाठ गर्नुहोला। जो हनुमानको परम भक्त छ त्यसलाई मङ्गलले पनि कहिले हानि गर्दैन, शनिले पनि कहिले हानि गर्दैन। र दर्शक पनि अष्टममा बसेर एउटा गुप्त मार्गबाट पनि तपाईँलाई कुनै साहस पराक्रम, कुनै तपाईँले ट्रिक लगाएर कुनै युट्युबबाट, अनलाइनबाट या कुनै पत्रकारिताबाट या तपाईँले कुनै इन्सुरेन्सबाट या गुप्त मार्गबाट आउने आकस्मिक धनलाभबाट तपाईँले आकस्मिक धनलाभको योग यहाँ बनेको छ। तर केही सङ्घर्ष, केही चुनौती तपाईँलाई आउनेछन्। फेरि पनि तपाईँले किनकि कर्म तपाईँको यस्तो तरिकाले गर्नुहोला कि यसैलाई देखाएर देखावटी रूपमा नगर्नुहोला, आफूलाई आफ्नो सम्झेर यदि कर्म गर्नुभयो भने अवश्य पनि तपाईँले अत्यन्तै आकस्मिक तपाईँलाई धनलाभको योग यहाँ बनेको छ। अत्यन्तै साहस पराक्रम शौर्यद्वारा र विशेष तपाईँले कुनै नयाँ यस्तो केही कर्म गर्नुहुनेछ जुन कर्मको तपाईँलाई अलिकति चुनौती अर्जुन त विघ्न बाधा त आउनेछन्। फेरि पनि एउटा तपाईँले मिहिनेतको घरको मालिक भएर यहाँ आउँदा तपाईँले मिहिनेत गर्नबाट तपाईँ पछि पर्नु हुने छैन। सङ्घर्ष पश्चात तपाईँले अवश्य पनि आफूले गरेको मिहिनेतको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले भनिएको पनि छ कि परिश्रमको फल मिठो हुन्छ भनेर पनि भनिएको छ। त दर्शक पनि अष्टम स्थानमा मङ्गल बसेर तपाईँको एकादश स्थानमा धनु राशिमा मित्र राशिमा गुरुका घरमा तपाईँलाई मङ्गल हेरिरहेका छन् चतुर्थ दृष्टिबाट र चतुर्थ दृष्टि अत्यन्तै राम्रो रहेको छ। एकादशबाट तपाईँले लाभै लाभ कमाउने, मनज्ञ आम्दानी कमाउन सक्ने, आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट या बन्धुबान्धवबाट आफ्नो दाईबाट तपाईँले विशेष कमाइ गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले अत्यन्तै साहस पराक्रम शौर्य शत्रुबाट ऋण रोगबाट मामा माउलीबाट पनि तपाईँले विशेष किसिमको यहाँ कृपा प्राप्त गर्न सक्नुहुनेछ। र विशेष किसिमको तपाईँले कमाइ कुनै लेनदेन कमिसन या कुनै दलालीबाट, कुनै वाद विवाद प्रतियोगिताबाट या कुनै शिक्षा क्षेत्रबाट तपाईँले कमाउन सक्नुहुनेछ। र विशेष गरेर टेक्निकल क्षेत्रबाट तपाईँलाई यहाँ लाभ रहनेछ। र त्यस्तै गरेर मङ्गलको सातौँ दृष्टि सिधा तपाईँको धन स्थानमा पर्नेछ। सातौँ धन स्थानमा पर्नाले धनमा वृद्धि हुनेछ, तपाईँको ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ, अचल सम्पत्तिमा वृद्धि हुनेछ। र विशेष गरेर तपाईँको नाल नाता कुटुम्ब बन्धु बान्धव घर परिवार यी सबैबाट तपाईँलाई विशेष किसिमको यहाँ सहयोग सपोर्ट पनि मिल्नेछ। तर तपाईँले बाणीमा भने तपाईँलाई थोरै कटुता, तपाईँको थोरै रोषपूर्ण आदेशात्मक तपाईँको बाणी रहन सक्नेछ। तर बाणीमा र खानपिनमा तपाईँले ध्यान दिनुहोला। अलिकति अनावश्यक भोजन, अनावश्यक केही तपाईँले अभक्ष्य भोजन पनि तपाईँले गर्न सक्नुहुनेछ। र कुनै सँगै साथीहरूबाट तपाईँलाई चाँडै प्रभावित हुन सक्नुहुन्छ, कुनै कुटुम्बको मार्फतबाट तपाईँ चाँडै फसिन सक्नुहुनेछ। तर यस्ता कुरामा कुचक्रबाट तपाईँ बचेर छिद्र दिमाग नलगाएर तपाईँ स्वार्थी भावनाबाट माथि उठेर यदि तपाईँ सौम्य तरिकाले निष्पक्ष भएर तपाईँले कुनै पनि कर्म गर्नुभयो भने आफन्तहरूको सहयोग सपोर्ट तपाईँले गर्नुभयो र बाणीमा नियन्त्रण राखेर तपाईँले अत्यन्तै सबैसँग तालमेल मिलाएर बोल्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँको बोली बिग्नेछ, वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ र तपाईँको बोलीमा अत्यन्तै ओजस्विता रहनेछ र तपाईँको वाक चातुर्यतामा अत्यन्तै वृद्धि हुनेछ। बुद्धि विवेक र तपाईँको बोलीको चातुर्यताको कारणले गर्दा बिग्रेका काम पनि बन्नेछन्, नउठेका पैसा पनि तपाईँका फैसेका पैसा पनि उठ्नेछन् र तपाईँलाई विशेष किसिमका ठुला ठुला व्यक्तित्वहरूबाट तपाईँलाई सहायता मिल्नेछ। नजिकी आफन्त घर परिवारबाट पनि तपाईँलाई विशेष किसिमको सपोर्ट रहनेछ। तर यसको लागि भने तपाईँले अवश्य पनि आफ्नो बाणीमा सुमधुरता ल्याउनु पर्नेछ, यो जरुरी छ। किनकि यति गर्नु भएन भने बन्ने बन्ने काम पनि तपाईँको बिग्रन सक्नेछ र तपाईँलाई कुनै घाँटीमा, नसामा अथवा गालामा, गिजामा तपाईँलाई केही न केही घाँटीबाट माथिको शिर टाउकोमा तपाईँलाई कुनै न कुनै समस्या चोटपटक नलाग्ला भन्न सकिँदैन। कुनै ढाड दुख्ने, हड्डी सम्बन्धी तपाईँलाई थोरै समस्या, दाँत सम्बन्धी आउन सक्नेछ। यसका लागि तपाईँले अवश्य पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र विशेष गरेर मङ्गल ग्रहको अष्टममा बसेर आठौँ दृष्टि तृतीय स्थान यानि कि आफ्नै पराक्रम स्थानमा मङ्गलको दृष्टि पर्नेछ र पराक्रम स्थानमा मङ्गलको दृष्टि पर्नाले तपाईँको हिक्मत, साहस, पराक्रम, शौर्यमा तपाईँलाई अत्यन्तै वृद्धि हुनेछ र दाजुभाइ बन्धुबान्धवको पनि तपाईँले सहायता पाउनुहुनेछ। तपाईँ कुनै लेखन कलामा हुनुहुन्छ, कुनै साहित्य क्षेत्रमा हुनुहुन्छ, सृजनशीलतामा तपाईँलाई अत्यन्तै वृद्धि हुनेछ। कुनै तपाईँ technical, mechanical engineer, civil engineer या विशेष गरेर तपाईँ कुनै इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, कुनै खेल जगतमा हुनुहुन्छ अथवा कुनै यस्ता सृजनशीलता कला क्षेत्रमा, कला वर्गमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको साहसमा वृद्धि हुनेछ, बौद्धिक क्षमतामा वृद्धि हुनेछ र तपाईँका काम कार्यमा अत्यन्तै तपाईँलाई सहज रूपमा सपोर्ट गर्ने मान्छेहरू तपाईँले पाउनुहुनेछ र जति दुःखी कष्ट मिहिनेत परे पनि तपाईँ पछाडि पर्ने हुने छैन र तपाईँले आफूले गरेको मिहिनेतको तपाईँले अवश्य पनि फल तपाईँले पाउनुहुनेछ। तर दर्शकवृन्द, यस किसिमको तपाईँले यो 1.5 महिनामा तपाईँले फल पाउनुहुनेछ र तपाईँको नाकमा, कानमा, गलामा थोरै समस्या नाउरा हुन सकिँदैन, रक्त विकारका योगहरू बनेका छन् र सामान्य अष्टम स्थानमा रहेर अलिकति माङ्गलिक दोषको निर्माण भएको हुँदा तपाईँले मङ्गलको स्थिति आराधना अवश्य गर्नुहोला। दाम्पत्य जीवनमा तपाईँ वाद विवाद नगर्नुहोला, नफस्नुहोला, किनकि तपाईँको ससुराल पक्षबाट या श्रीमान श्रीमतीबाट तपाईँलाई कतै न कतै एउटा न एउटाको स्वास्थ्यमा अलिकति खराबीपन या कुनै न कुनै समस्या या मातृभूमिबाट टाढिनुपर्ने अवस्था पनि तपाईँलाई रहन सक्छ। विदेशका यात्राहरू पनि तपाईँले यहाँ बनाउनु छ मङ्गलले, किनकि अष्टम स्थानबाट वैदेशिक लामा लामा दूरीका यात्राहरू पनि तपाईँले गर्नुपर्ने हुनसक्छ। यसै कारणले गर्दा तपाईँले हनुमान चालिसा हरेक मङ्गलबार पाठ गर्नुहोला र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः भनेर तपाईँले एउटा रातो तपाईँले मसुरो, रातो कपडा तपाईँले दान गर्न सक्नुहुनेछ र मङ्गलको स्थिति आराधना र हनुमानको साथसाथमा हनुमान भूमि पूजन गर्नुभएर भगवान् श्री कार्तिकेयको तपाईँले पूजा आराधना गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँका हरेक कामहरू, तपाईँका हरेक चुनौतीहरू, तपाईँले हरेक सामनाको तपाईँले अत्यन्तै सहजतापूर्ण तपाईँले ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ। हजारौँ शत्रुहरूको मान मर्दन तपाईँ तोड्नमा सफल रहनुहुनेछ र तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। हिजो होच्याउने ह्याप्ने गिज्याउनेहरू तपाईँका शत्रुहरू गुप्त अथवा प्रत्यक्ष अथवा अप्रत्यक्ष शत्रुहरू अवश्य पनि सेलाएर आफै स्वयं पराजित भएर जानेछन्। शत्रु हन्ता योग भनेको छ। यस्तो किसिमको योग भनेको अत्यन्तै दुर्लभ योग पनि हो, किनकि यहाँ धेरै चुनौती र धेरै तपाईँले चुनौतीको साथसाथमा राम्रा फल पनि तपाईँले पाउनुभएको छ। त दर्शकवृन्द, आजको विषयमा यति नै र साथसाथमा यदि तपाईँ पुराना दर्शक हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई थाहा छँदैछ यस च्यानलबाट के के कुरा हेर्न पाइन्छ भनेर। तर यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्ग ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र भिडियो मन परेको खण्डमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला र नित्य निरन्तर रूपमा यदि तपाईँले हेरिरहनु भएको छ, पछ्याइरहनु भएको छ र केही तपाईँलाई जिज्ञासाहरू छन् भने अवश्य आफ्नो जिज्ञासा आफ्नो राख्न सक्नुहुन्छ, आफ्नो सुझाव सल्लाह दिन सक्नुहुनेछ। र यदि तपाईँले जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ या कुनै हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै सपना फलको बारेमा तपाईँले केही सोध्न चाहनुहुन्छ, कुनै बक्सी फुकाउन चाहनुहुन्छ या कुनै तपाईँले कुलपितृ बिग्रेका छन् या कुनै यस्तो बिमारी भएको छ, ज्योतिषबाट हार खानुभएको छ, निराश हुनुभएको छ, कहीँबाट गएर पनि धेरै खर्च गर्दा पनि तपाईँलाई समाधानको केही विकल्प आएको छैन भने अवश्य पनि एकपल्ट तपाईँले मसँग सल्लाह सुझाव लिन, मलाई पनि एउटा सेवाको अवसर दिन सक्नुहुनेछ र ज्योतिषको पनि तपाईँले परीक्षा पनि लिन सक्नुहुनेछ। म ग्यारेन्टीको साथ तपाईँलाई भन्दछु कि तपाईँको यदि जन्ममिति, जन्म समय र जन्मस्थान यदि तपाईँलाई थाहा छ भने तपाईँ जहाँ भए पनि, जुन जति यो आजको वैज्ञानिक युगमा इन्टरनेटको जमानामा तपाईँ जहाँ भए पनि अनलाइन मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। हुन त यो नम्बर तपाईँले डिस्क्रिप्सनमा पनि देख्न पाउनुहुनेछ। फेरि म पुनः यो नम्बर बताउँदैछु, यो एनसेलको नम्बर हो 98 27 43 43 43। एकपटक भने सम्झिन्छ, अत्यन्तै सजिलो नम्बर रहेको छ। र यसै नम्बर मार्फत तपाईँले अनलाइनमा आएर सोध्नुभयो भने अवश्य पनि तपाईँलाई पनि सुविधा, मलाई पनि सुविधा हुनेछ। किनकि डाइरेक्ट फोन गरेर सोध्नुभयो भने कतिपय अवस्थामा फोनमा म उपस्थित हुन सक्ला नसक्ला, तर यदि वाट्सएपमा आउनुभयो भने कहिलेकाहीँ तुरन्त उपस्थित हुन नसके पनि मैले फुर्सदको बेलामा तपाईँका मेसेजहरू हेरेर तपाईँका जिज्ञासाहरू मेटाउने म अवश्य पनि प्रयत्न गर्नेछु। र यही नम्बरमा इमो पनि रहेको छ र ई सेवा पनि रहेको हुँदा तपाईँले सामान्य शुल्क ई सेवामा तपाईँले अनलाइन पेमेन्ट गरिदिएर तपाईँले आफ्ना सम्पूर्ण जिज्ञासा, सम्पूर्ण भविष्यको बारेमा, जीवनफलको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। तपाईँ कुनै प्रेममा धोकामा हुनुहुन्छ, प्रेम प्रस्ताव आइरहेको छ अथवा तपाईँले कसैलाई मन पराउनु भएको छ, अत्यन्तै समस्या आइरहेको छ, त्यहाँ पुग्नको लागि आफ्नो प्रेममा तपाईँलाई बाधा उत्पन्न भइरहेको छ, कुनै न कुनै समस्या परिरहेको छ, या कुनै बिजनेस पार्टनर अथवा बिजनेस व्यवसाय, शिक्षा, स्वास्थ्य, स्वदेश विदेश जेको लागि तपाईँलाई जेको समस्या छ त्यसको लागि समाधान गर्ने उपायहरू तपाईँले आफ्नो भविष्यको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। जसका लागि तपाईँले एउटा मात्र तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ वाट्सएपमा आएर र अनलाइनमा आएर। यदि फेसबुक मेसेन्जर मार्फत पनि सम्पर्कमा आउन चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।